नमस्कार, आज हामी चाहिँ यो बेबीहरूको बाइक चाहिँ कसरी फिटिङ गर्ने भनेर एकदमै सजिलो भिडियो गाइड बनाउन गइरहेका छौँ। यसमा चाहिँ यो 9वटा पार्ट आउँछ है। यो एउटा, दुईटा, तिनटा, 4, 5, 6, 7, 8, 9वटा पार्ट आउँछ। यो 9वटा पार्टलाई म बिस्तारै हजुरहरूलाई एकदमै सजिलो तरिकाले फिटिङ गर्ने भिडियो गाइड देखाउन गइरहेको छु है। सुरुमा चाहिँ यो र यसलाई हामी फिटिङ गर्न गइरहेका छौँ है। यसको लागि चाहिँ यसमा यो नट राखेको हुन्छ, यसलाई चाहिँ मजाले खोलिदिनुहोस् है। यो चाहिँ मजाले खोलिदिनुहोस् है। यो खोलेर नट निकालेर राख्नुहोस्। यति निकालिसकेपछि यसलाई चाहिँ यो यसमा राख्ने र नट लगाइदिने हो है। ल हेर्नुहोस् है, म यो देखाइहाल्छु। यो चाहिँ यहाँ टक्क राख्ने। अब यो फिटिङ भइसकेको छ। अब यहाँ यो नट चाहिँ हालेर यसलाई टाइट गरिदिनुहोस् है। यसलाई चाहिँ यहाँ यो नट राखेर मजाले स्क्रुड्राइभरको सहायताले, घरमा के छ आफ्नो है, स्क्रुड्राइभरले यसरी घुमाइदिएर टाइट गरिदिनुहोस् है। यो अब यो फिटिङ भयो है। यो फिटिङ भइसकेपछि यसलाई चाहिँ यो अगाडिको पार्ट चाहिँ फिटिङ भएको छ, यो अगाडिको पार्ट भइहाल्यो। अब यो बडीमा चाहिँ हामीले यो पछाडिको चक्का चाहिँ फिट गर्न गइरहेका छौँ है। सुरुमा यो छ है, यसलाई चाहिँ यो लक छ, यो लकलाई चाहिँ निकालिदिने हो है। त्यसपछि यो सबै सामानहरू निकालिदिने है, यो सबै निकालिदिने है, यो पनि निकालिदिने। त्यसपछि यो एउटा राख्ने है। एउटा राखिसकेपछि यसमा चाहिँ यो चक्का टक्कै यो ठ्याक्क मिल्छ, यसलाई टक्क मिलाउने है। त्यसपछि यताको एउटा वासर पनि, यो चक्काको वासर भन्छ यसलाई, यो स्क्वायर टाइपमा हुन्छ, यसलाई पनि के गर्ने यहाँ हालिदिने है। ल हेर्नुहोस् है, मैले यहाँ राम्रोसँग देखाएको छु भिडियोमा। यो हालिदिने है। यो हालिसकेपछि यो एउटा राउन्ड व्हिल राउन्ड चाहिँ यो हालिदिने, यसलाई चाहिँ मजाले यसरी हाल्न सक्नुभयो है। यो हालिसकेपछि यो यताको चाहिँ सामान भइसकेछ। अब यसलाई यहाँ मजाले राखिदिने, यो घुसाइदिनुहोस्। अब यो यतापट्टि निस्क्यो, उताको पार्ट भइहाल्यो। अब यो अर्को चक्का छ है, यसलाई चाहिँ पहिला अब यो हाल्नु पर्यो है, यो राउन्ड हाल्नु पर्यो, यो हाल्नुहोस्। त्यसपछि यो चक्कामा यो हालेर यो हाल्नुहोस् है। अब त्यसपछि यो लगाइदिनुहोस् है। अनि त्यसपछि यो वासर लगाइदिनुहोस्, यो पनि फिट भइहाल्यो। यो यहाँ यसरी लगाइदिइसकेपछि यो नजिकबाट देखाइदेऊ, यो चाहिँ यहाँ अलिकति थिचेर, यसलाई चाहिँ अलिक मजाले थिचेर, किनभने प्वाल टाइट हुनुपर्छ, फेरि टाइट भएन भने हुन्छ। यसरी अलिकति फोल्ड गरिदिन्छु है, किनभने यो चक्का फुत्किनु पाउँदैन, लक हुन्छ है, यो मजाले हुन्छ। अब यो चाहिँ पछाडिको पार्ट चाहिँ भयो है। अब यो र यो अगाडिको पार्ट चाहिँ जोइन गर्ने हो है। यसमा जोइन गर्ने, यो खोल्नु पर्यो पहिला, यो चाहिँ खोल्ने हो है। यसको नि यो लक खोलिदिने हो। यो चाहिँ अलिकति एकदमै टाइट हुनाले कसै कसैलाई चाहिँ एकदम गाह्रो भयो भन्नुहुन्छ होइन। यो चाहिँ मजाले यसरी खोलिदिने अनि यो चाहिँ यसरी मिलाउने है। यो मिलाइसकेपछि यसलाई चाहिँ यहाँ राखिदिने, यो पसाउने है। प्वालहरू चाहिँ एकदम मिल्नुपर्छ, टाइट हुन्छ है। अनि मजाले यसलाई ठोकिदिनुहोस् है, बेसकन ठोकिदिनुहोस्। तलको पनि अलिकति फोल्ड गरेर मजाले लगाइदिनुहोस् है। टाइट हुने हुनाले यो प्वाल चाहिँ एकदमै टाइट हुने हुनाले यसको चाहिँ यो माथिको थिच्दाखेरि चाहिँ अलिकति यो माथिबाट प्रेस गर्ने है, अनि यो तलको गर्दाखेरि तलबाट प्रेस गरेर अनि मजाले ठोकेर छिराउन सक्नुहुन्छ है। अब यो छिराइसकेपछि यता पछाडि फर्काएर लक लगाइदिने है, लक लगाइदिने अनि यहाँ लक हालिदिनुहोस्, भइहाल्यो है। बाइक फिट भइसकेको छ। अब यो चाहिँ यसमा यो व्हिलको कभर राख्नको लागि अलिकति सो राम्रो पनि देखिन्छ है बच्चाहरूलाई। टक्क यो चाहिँ यहाँ लक छ, यो मजाले लक हालिदिनु भयो भने यो अलिकति थिचेर अलिकति प्रेस गर्नुपर्छ, यो मजाले प्रेस गरिदिनु भयो भने भइहाल्यो है। एकदमै बलियो हुन्छ यो, जति ठोके पनि केही फरक पर्दैन है। यो बच्चाहरूले खेल्ने हो, मजाले ठोक्छन् उफार्छन्, यो अलिकति साह्रो भयो गाह्रो भयो भनेर चाहिँ नभन्नु, मजाले यो प्रेस गरिदिनु अनि मजाले ठोकिदिनुहोस् है। राम्रो देखियो है। त्यसपछि यो अगाडि छ यो भाइजर, यो पनि सो हो होइन, बेबीहरूलाई पुरै बाइकको कुदिनको लागि यो भइहाल्यो है, अगाडिको पार्ट भयो। अनि यसमा म्युजिकको लागि चाहिँ यहाँ ब्याट्री खोलेर ब्याट्री राखिदिन सक्नुहुनेछ है। अनि यहाँ मजाले प्रेस गरेर मजाले म्युजिक बजाउँदै बेबीहरूले मजाले कुदाउनुहुन्छ। अनि यो पाइडल मार्ने बेबीहरूले चाहिँ मजाले पाइडल मारेर चलाउन सक्नुहुन्छ है। यो चाहिँ एकदमै दामी छ, रिजनेबल प्राइस, होलसेल प्राइस छ। हाम्रो स्टोर चाहिँ यो बालाजु काठमाडौँ वनस्थलीमा रहेको छ है। ल हेर्नुहोस् त है, यो भिडियो गाइड कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु होला है। हजुरलाई कतिको सजिलो लाग्यो कमेन्ट गरिदिनु होला। हस्, thank you.